टिभी टुडेका लागि।
हास्य टेली श्रृङ्खला।
लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ताभुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
मसला बिर्सेर सिम्पल, ए सिम्पल, सिम्पल, मसला बिर्सेर यता हेर त को आएको छ। सिम्पल।
हो त्यहाँ के सिम्पल सिम्पल भनेर?
नमस्कार काजी साहब, म हजुरलाई नै खोजेको
मेरो नाउँ काजी भन्ने बिर्सिस?
छैन, त्यही भएर त काजी साहब सिम्पल तरिकाले भनिरहेको छु नि त म, मसला बिर्सेर।
के खान मर्नाइस् भन्।
के हुनु काजी साहब, गाउँमा जाँड खायो, हल्लियो, हिँड्यो, केही काम छैन। अनि यसो हाम्रो काजी साहबसँग त कामहरू भइरहन्छ, त्यही भएर आएको नि काजी साहब।
ए ठिक टेममा आइपुगिस्। म पनि तै कहाँ जान लागेको थिएँ। त्यो खेतमा धानभन्दा ठुल्ठुलो झारहरू भए, धान गोड्नु पर्ने थियो। आजकल खेतालो पनि पाइँदैन भने, कोही विदेश गए कोही सहरतिर गए, त्यो धान गोड्नु पर्यो। तँ हिँड्दै गर, म चाहिँ त्यो हँसिया लिएर आउँछु भित्र गएर है त।
ए हस् काजी, त्यहाँ धान खेतमा काजी साहब?
धान खेतमा है त है।
ए हस्, म हस्।
ल ल ल।
आफू के सोचेर आएको, यो हाँडी घोप्टे काले हप्सीले त खेत पो गोडे, आफ्नो खेत त गोडेको होइन। आफू टाक्छ मुढो, बन्चरो टाक्छ घुँडो भन्थ्यो, हो रहेछ। यी गोड्छ तेरो खेत।
आज भने मिठो धुन सुनाउने भइयो, तर सिम्पलै नभई कसरी बजाउनु है? सिम्पल, ए सिम्पल, बाहिर निस्क त, आज तिमीलाई म मिठो धुन सुनाउँछु। यो धुन सुनेर त तिमी लट्ठै पर्छौ। सिम्पल।
हजुर,
हजुर बापु,
तँलाई अब म सुनाउँछु धुन।
धुन होइन, अब निस्किने भयो मेरै खुन।
तँलाई गएको नगरे गोरु तँ।
जताततै कामको पनि लठालिङ्ग छ। खेतमा धान गोड्न पनि बितिसक्यो, खेततिर जानु पनि पैसा ल्याउनु पनि बेसी। उजेली, ए उजेली, पैसा लिएर आउन।
हजुर। होइन, हर्षा लिएर कहाँ जान लाग्नुभयो?
अब कहाँ जानु नि, धान गोड्न जानु लाग्यो नि। धान गोड्न बितिसक्यो, चाडबाड पनि नजिक आइसक्यो।
त्यो त हो। खै र घरमा चाहिँ हामी मान्छे थुप्रैजना छौँ, गर्ने बेलामा चाहिँ हामी दुईजना मात्रै। खै यो के भयो के भयो, यो घरको चालै बुझ्न सकिएन।
म पनि हैरान भइसकेँ। त्यो अर्ग्यानिकको अट्टोपट्टो छैन, बुढी चाहिँ नि त्यस्तै छ, खालि गाउँ डुल्या छ, लखर लखर गाउँ डुल्या छ।
त्यही त,
12 छोरा 13 नाति, बुढा ढोरा काँडामाथि भन्थे, यही त रहेछ। अनि महाराजको कहाँ सवार हो नि?
म गाउँतिर जान लाग्यो आमा।
सहर गएर त्यत्रो हन्डा र ठक्कर खाँदा पनि त सुध्रेनस् है। होइन, तेरो यो घैँटोमा चाहिँ घाम कहिले लाग्छ?
त्यही त भने, यसको त जिन्दगी बुद्धि नआउने भयो त।
होइन आमा, म एकैछिन बा गाउँ गएर आइहाल्छु नि, त्यसपछि म हजुरहरूलाई सँगै हाल्छु नि।
होइन है दाइ भाउजू, यो भोरेलाई किन कराइराख्नु भएको छ अर्ग्यानिक पारामा?
अब गाउँ डुल्न जान्छु, घुम्न जान्छु भन्छ नि, खेतमा त्यत्रो काम बितिरहेछ।
ए तेरिका, यो गाउँ टुल्न जान लागेको अर्ग्यानिक पारामा?
अब त पनि त्यस्तै त हो नि, त पनि गाउँ लखर लखर डुलिरहेको छस्, तिम्रो दुइटा एउटै ढ्याङ्गो मुला त हुने।
ए तेरिका, एउटै ड्याङको मुला होइन क्या, यसको र मेरो ड्याङ एउटा होइन क्या। तपाईँ र मेरो चाहिँ ड्याङ एउटा हो क्या। तपाईँ र मेरो आमा एउटा, यसको आमा उता।
ए साँच्ची, मैले भुसुक्कै बिर्सेछु भने।
अनि यो ए तेरी दाइ पनि कस्तो बिर्सनुहुन्छ भने अर्ग्यानिक पारामा।
लहेर लहेर यो
यो गाउँ सब जाँदैन अर्ग्यानिक पारामा, यसलाई मैले ठिक पार्छु, भित्र लगेर सुधार्छु के दाइ।
अब काकाले नसुधाएर कसले सुधार्छन् त?
ल अनि तपाईँहरू कहाँ जानु लाग्नु भयो?
नत्र यसको बुद्धि त्यस्तै हो। म खेतमा जान लागेँ, तिमीहरू पनि खेत गर्न आउने, गाउँ डुल्ने होइन।
ल ल हँसिया लिने भित्र हँसिया लिएर आयो।
ल उजेली, घरको काम हेर्नु, म खेतमा जान्छु, बरु छिटै आउनु।
ल हुन्छ।
No, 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 no.
मर्न नसकेको बाँदर कहाँबाट आएछ, डोको पो लडाइदियो है। बाँदर मात्रै भनेको त त्यो हाँडी मुस्लो पनि परेछ पछि पछि। मान्छे कहाँ हिँडेको डोको लडाइदिएर।
होइन उजेली, तिमी कता बेपत्ता यत्तिका दिन पुरै अँधेरी पारेर।
कता हुनु, घरमै छु नि। उहाँ बुढोले घरबाट बाहिर फिटिक्कै निस्किनु दिएको होइन। आज पनि धान गोड्न अघि गइसक्नु भएको छ, त्यसैले म पनि धान गोड्न गएको के।
हेर यिनको भाग्य पनि, म त कता गएँ होला भनेर पो पुरा सम्झेर बसिरह, यसो हेर्छु देख्दिनँ, घरैभित्र थुनेर राख्यो त्यसले।
त्यसो होइन के, यस्तो बाटोमा चाहिँ बाहिर हिँड्नु दिनुहुन्न भनेको, तपाईँ पनि कुरा बुझ्नै हुन्न।
मान्छे त त्यो अलक्षिने खालकै हो नि। अस्ति नै त्यहाँबाट हन्याउन बक्लाका पारेर मैले भनेको होइन तिमीलाई, भनेको लाग्दैन।
त्यसरी हान्नुहुन्छ, मलाई मार्दैन।
अनि अहिले चाहिँ कता त?
अहिले धान गोड्नु के, बुढो अघि गइसक्नु भएको छ धान गोड्नलाई।
ए उता गइसक्यो धान गोड्न?
हजुर,
अनि ए तिमी पनि धान गोड्न हिँडे कि अहिले? म त घाँस काट्न हो कि भनेर। अनि
धान सँगसँगै घाँस पनि ल्याउनु पर्ने छ।
धेरै दिन भयो भेटघाट नभएको, यसो बसेर कुरा गरौँ न।
बुढो अघि गइसक्नु भएको छ, मलाई मार्छ, म अलिक हतार गर्न गइरहेको छु।
हुँदैन क्या, हुँदैन, एकछिन त बस्न।
होइन
अलिक कति दिन भयो मेरो यो दिमाग, यो मेरो मन आमै कति रोएको छ तिमीलाई के थाहा। एकछिन त बसेर कुरा कम न्यास्रो लागेको छ र मलाई। कुरा त धेरै गर्नु थियो, के गर्नु,
ल नि त, ल गर्नुहोस् न त, गर्नुहोस्।
कुरा त गर्नु पर्ने थियो। झ्याउकुरी करायो मलाई, झ्याउकुरी कराएपछि फाप्दैन, त्यही भएर म हिँडेँ ल अहिलेलाई ल।
मर्न नसकेको के भन्छु भन्दै थियो।
ओहो उजेली काकी, होइन किन हो एक्लै गनगनाउँदै बसिराख्नु भएको नि?
ए के होइन झ्याङपिरी नानी, यहाँ किरा रहेछ बाटोमा, डर लागेर कराएको
ए निकै ठुलो पो किरा थियो काकी।
हो त।
ए अनि टाढै जान लाग्नु भयो?
टाढै त कहाँ जानु र नानी, उहाँ खेतमा धान गोड्न जाउँ भनेर हिँडेको।
ए हुन्छ काकी, हुन्छ, हस् हस्।
यतिखेर भइसक्यो, कोही आउँदैनन्। काम गर भनेपछि कसैलाई जाँगर चल्ने होइन।
ए दाइ आइहाल्यौँ नि हामी अर्ग्यानिक पारामा।
अनि किन ढिला त?
ए आउँदा आउँदै ढिलो हो नि। अब यो गरा त एकैछिनमा गुटुङ सकिहाल्छ नि अर्ग्यानिक पारामा। ल गोड
काका म यहीँबाट सुरु गर्नु काका?
मुखले मात्रै होइन।
गोड यो मसिनो मसिनो झारहरू गोड च्याप्प लाएर अर्ग्यानिक पारामा।
ल
झार पनि कति आएको हौ, कति
चाहिँ धेरै रहेछ काका खेतमा।
हो। देख्नुभयो त दाइ, मैले यसलाई ठिक पार्छु भनेको थिएँ नि, ठिक पारेर ल्याइहालेँ नि मैले।
खै कति जल्दै भरे यो उजेली। अनि तिमी किन ढिला नि?
होइन, त्यहाँ बाटोमा आउँदै थिएँ, पल्लो घरे काकासँग भेट भयो, अनि एकछिन गफ गर्दाखेरि अलिक ढिलो भए मात्रै हो,
खै यो आइमाईहरूको जात गफ गर्न पाएपछि त दिन बितेको पत्तै हुँदैन।
त्यस्तो खासै केही होइन।
काम विचार गर्नु पर्यो नि त, काम छ भनेपछि गफ भने त फुर्सदमा पो गरिन्छ त।
त्यही त भने अर्ग्यानिक पारामा।
तपाईँहरूले पनि खै त कति नै गर्नु भएको रहेछ, म नि आइहालेँ नि।
हामी अघि यत्रोदेखि आएर यत्रो गोडिसक्यौँ होइन काका?
त्यही त भने।
ल ल, धेरै मुख मात्रै नचला, हात पनि अलिक चलाउने गर। काम गरे पो खानु पाइन्छ, गाउँ गाउँमा हिँडेर खान पाइन्छ।
आमा पनि कति कराउनु भयो, अघिदेखि आएर गरेको गरेको छु। आमा भर्खर आउनुहुन्छ, त्यति नै माथि कराइराख्नुहुन्छ आमा पनि।
मलिलो माटो भएपछि झात आइहाल्छ नि।
ओहो बा आमा, म चाहिँ यसो पिसाब हेर्न जानु पऱ्यो, साह्रै गाह्रो भयो, पटक्क पेट खाए पनि।
अनि पिसाब फेर्न जान नि, पिसाब फेर्न जानुपर्छ भनेर सोधिराख्नुपर्छ। खुर्क गरेर त्यहाँ तल गएर आइहाल्ने छिटो, ढिला गर्ने होइन।
ल ल जा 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 अर्ग्यानिक पारामा।
ल ल ल म गएँ।
ओहो तिर्खा लाग्यो दाइ, म पानी पिएर आइहाल्छु है अर्ग्यानिक पारामा।
अनि पानी पिउनु कहाँ नि?
घर गएर आउँछु नि अर्ग्यानिक पारामा।
घरमा काम गर्न आएको एकछिन आएन।
कस्तो उकालो भने खानु त खायो, मेरै सम्पत्ति खायो। यो गाउँलेलाई के को मतलब जोडे म के भन्छु भन्छ हेत्तेरी। उकालो पो रहेछ। कस्तो थाकेर ल्यायो भने।
कस्तो गनाएको होइन, के पारा हो के दाजु, दिउँसो दिउँसो रक्सी धोकेर हिँड्ने।
हल्का त्यहाँ गएको थियो, खाऊँ भने खायो नि नानी।
यस्तो शरीरले धान्नै नसक्ने गरी धान्नै नसक्ने गरी खाएर हिँडेर हुन्छ। खुरुक्क घर जानुहोस्।
त्यही घर जानलाई त यहाँ बसेको नि। यो घर सबै फिनी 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 घुमेर ल्यायो। अनि कतिखेर त्यो घर आउला र म फुत्त जाउला भनेर बसेको नि।
तपाईँको घर घुमेको होइन, तपाईँलाई रक्सी चाहिँ घुमेको। यो के कहिल्यै नसुध्रिने भयो। जाऊ घर।
ए हो त है, मसला ल मलाई भाइ।
कुकुरको पुछार 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भन्थ्यो, हो रहेछ।
यो वकिललाई नचिन्ने को छ यो गाउँमा? कता हिँड्नु भयो? तैँले मलाई चिनिस्?
किन नचिन्नु, अस्ति सँगै बसेर खाएको होइन?
ए
तपाईँ त ओके डन, मेरो दाइ होइन भने।
हो त है, मसला छोड्दा यो कुरा। आजलाई त बचिस्, नत्र के हुन्थ्यो हुन्थ्यो नि।
एक हानिदियो भनेपछि बेसी होला, आधा हान्यो भनेपछि फेरि टुक्लुक्कै ढल्ला नि। खाएरै मर्ने भयो, कहिल्यै यसको गति नहुने भयो।
तैँले मलाई चिनिस्? यसले त चिनेको कि क्या हो? साला खाटे चिनेन अझ।
अह चिनेकै छैन अर्ग्यानिक पारामा।
चिनेको छैन भने चिनेको छैन भन्दा भइहाल्थ्यो नि, हातै हाल्नुपर्छ।
कस्तो कस्तो मान्छे आउँदो रहेछ।
जब भेटे तिमीलाई नयाँ उत्साह जाग्यो।
जब भेटे तिमीलाई नयाँ उत्साह जाग्यो,
तिमीलाई सुम्पी जीवन जिउन मन लाग्यो।
तिमीलाई सुम्पी जीवन जिउन मन लाग्यो।
के हेरेको? कहिले केटी देख्नु पाउनु भएको छैन?
त्यही भएर त हेरेको नि अर्ग्यानिक पारामा।
कस्ता कस्ता मान्छेसँग भेट हुँदो रहेछ बाटोमा, छ्या।
यहाँ सुन न, भोलि पर्सि पनि भेट्नुपर्छ है।
तैँले त फेरि सुरुबाट खेलिस् त फेरि मरिस्।
ए मैले बिर्सिएछु भने दुईचोटि खेलेछु नि। अनि कहाँ त्यस्तो हो त?
हामी त यस्तै खेल्छौँ के अरे, तैँले सिकाइनिस्, अब म यस्तै खेल्छु नि।
ए पर्दैन ले, त्यसरी होइन, हेर यसरी खेल्ने चाहिँ आज त त हार्छस् हार्छस्, ल हेर्दै जाने त चाहिँ।
ल कस्तो चुच्चो बानी, खुबै हार्छु, खेल्दै जान।
ओहो, तिमीहरू त यहाँ पो। तिमीहरूलाई मैले कहाँ कहाँ खोजिनँ। के खेलिरहेको तिमीहरू यहाँ?
देख्दैनस् गट्टा खेलिरहने।
गट्टा हो कि ठट्टा हो?
या यसलाई के थाहा। ल ल, नेपालको राष्ट्रिय खेलको नाम के हो भन् त?
ल भन त।
डन्डी बियो हो, डन्डी बियो।
होइन नि, अहिले त राष्ट्रिय खेल चेन्ज भएको छ, भलिबल हो।
चुप लाग, डन्डी बियो।
भलिबल हो, चुप लाग त।
तै चुप लाग, डन्डी बियो भनेपछि डन्डी बियो।
भलिबल हो, भलिबल हो भने चुप लाग त, भलिबल हो भने।
चुप लाग, डन्डी बियो।
या तिमीहरू अहिले किन कराएर आएको? तिमीहरूले जे भयो नि के भयो, खुर्को लाएर खेल रे हो।
अनि भलिबल भन्दैछु त तिमीलाई।
अनि जे भए पनि किन भयो त तिमीहरूलाई कराउनु? बस ए कम्ती न खुबै ठुलो ठुलो कुरा गर्ने।
ए
को बढी भयो, को बढी भयो?
अच्छा भलिबल भन्दैछु,
कसले मैले पनि डन्डी बियो भन्दैछु त।
भलिबल भन्दैछु मैले।
या तिमीहरू चुप लाग न भने कस्तो खेलै मजा गराइदियो।
ए हेर त, डन्डी बियो होइन।
तिमीहरू जेसुकै भन, नेपालको सबैभन्दा पुरानो खेल त यही हो नि। तँलाई खेल्न आउँछ कि नै?
आउँदैन।
सिकाइदियो त पारु यसलाई।
ए यसलाई त के आउँथ्यो र। ल हेर यसरी खेल्ने, यसरी खेल्ने देखिस्। ल त नि खेल अब,
मलाई त खेल्नै आउँदैन होला।
खेल्दा खेल्दा आइहाल्छ नि।
गुरु।
होइन हौ डल्ले फर्सी, कहाँ हिँड्या त?
कहाँ हिँड्नु नि त्यो अर्ग्यानिक भन्दा लाउरे छ र लाउरे, यहाँ झुन्डाएर झन्डै मार्यो।
अँ ए मेरो काकाले पो झन्डा, मेरो काकाले भेटेछ, मैले भेटेँ भए त अझ के गर्छ।
साथीलाई त्यसो भन्छ।
हल्का म नि बाले र आमाले काकाले मिलेर खेतमा लगाएको थिएँ, धान गोड्न लाएर यता र यता पाछेर म यो गर्ने भनेर निस्केको नि।
यो गर्ने भनेर आएको, यसलाई चाहिँ मान्छु क्या म।
कहाँ भेटौँ कहाँ भेटौँ भयो तिमीहरूलाई, म त हिँडिहालेँ।
काजी बाबुले अब त गयो। ए केटा हो तिमीहरू यहाँ गयो होला अब त।
हड्डी ए हड्डी, कहाँ गएर आएको त चाहिँ?
भयो कहाँ जानु र? काजीबाले लखेटेको लखेट्यो, ऊ यहाँ परसम्म लखेट्यो र अब त गयो होला भनेर हेर्दै दौडिँदै आउँदैछु।
ए हो,
काजीले पो लखेटेको, काजी हप्सीले लखेटेको, लखेटेको
काजीले पो लखेट्यो,
हप्सीले दिनभरि यत्तिकै लखेटेको लखेटेको।
त्यो हाँडी घोप्टेले यो काजी कि पाजी के हो खै,
ए
गयो अब त, अब चाहिँ ढुक्क भयो चाहिँ।
ढुक्क
हो, यसो गीत गाइदिने ल,
अब एउटा गीत गाउन त, गीत गाइदिए
अलिकति दुखेछ घाँटी,
दुखे पनि गीत गाइदिउँ। म नि धान गर्दा गर्दै यसो भनेर आएको छु, गाइदिउँ त, गाइदिउँ यस खुसीमा
सास फेर्नु गाइदिउँ नि त, अब भेट भइहाल्यो होइन। उस्तै उस्तै साथी सधैँको। ल
गाउने हो, ए
गाइदिउँ त, गाइदिउँ।
गाइदिउँ न त नि।
ल भइगयो, ल ल गाइदे, सुरु गर।
लु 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 सुरु गर।
ल सुरु।
डाँडामाथि
डाँडामाथि घर
डाँडामाथि घर
घर छ, डाँडामाथि
छ, डाँडामाथि
डाँडामाथि घर
घर छ,
घर छ,
छ, हामीलाई के
हामीलाई के को डर छ,
हामीलाई के को डर छ,
को डर छ,
तिन पाने खाइन्छ, हल्का दाना छानिन्छ।
तिन पाने लाइन्छ, हल्का दाना छानिन्छ, या या या
या या पिच्चा, या या पिच्चा, या या पिच्चा, या या पिच्चा, या या।
या या हाक या या हाक।
16 गते 30 16 गते परेछ भनेपछि कति चाँडो चाडबाट आएको हौ। घटस्थापना 12 गते, टिका कति भनेपछि 21 गते विजयदशमी टिका। राम राम राम, खर्च वर्च छैन।
होइन हौ चौधरी के गर्दै हो?
काई साहब नमस्कार।
नमस्कार।
म त पात्रो हेर्दैछु, कति चाँडो दसैँ आइसकेको छ यसपालि।
दसैँ आइगयो नि अब।
अनि
भन्नु भन्नु।
काई साहब कताबाट पाल्नु आज मेरो घरमा? ओहो त्यति खाली भयो नबस्नु न।
यस होइन ठिकै छ। यसो खेततिर घुम्नु गएको, त्यो धानभन्दा लामो लामो झार उम्रेछ भने कामदार यसो खेतालाहरू खोज्यो कहीँ पाइएन।
आमामामामा,
आफू त गाउँभरि जजमान गर्नु हिँड्छन्, अनि त्यो कामदारहरू यसो मिलाइदिनु पऱ्यो र खेतालाहरू।
खेताला खोज्नु पर्यो, आजकल खेताला पाउनै गाह्रो छ। तपाईँ टेन्सन नगर्नुहोस्, ल खेताला खोज्ने व्यवस्था मैले गरिदिन्छु। ल ल 4-5 गैरी खेतमा तल होइन, 4 देखि 5 जना भए पुग्छ नि,
ल है त, चार पाँचजना त्यो गहिरी खेतमा, तल गहिरी खेतमा है त, मजाले पुग्छ। त्यो घाँस उखाल्ने त हो नि, के काम छ र, जोत्नु खन्नु पर्दैन है त।
त्यो त हो। ल ल काई साहब ल
ओ पण्डित बा, अन्त डल्लै पारामा नमस्कार है।
नमस्कार नमस्कार, उमा लागेस्।
शुभ लागेस्।
लाग्नु?
चाँडै धनी भएस् ठुलो भएस् भनेको।
ए हुन्छ। अनि पण्डित बा, अनि हाम्रो टङ्गे कहाँ गयो त?
अब मलाई के थाहा त नि, तिमीहरूको ग्याङको मान्छे, जाँड खाने ग्याङको मान्छे कता गयो होला, खाँदै होला नि त।
ए भनेपछि म त बिहानदेखि डल्लै पारामा खोजे खोजेछु तिनीहरूलाई,
अहिलेसम्म भेटिएन।
भेटिएन नि।
नमस्कार पण्डित बा।
ऊ
ए भिनाजु आइपुगे, नमस्कार।
मुन्टे छन् त गोइतार्नेहरू
आएछन्।
पण्डित नमस्कार है।
आयो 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 भिनाजु
आइपुगेछ नि।
आयो। अनि तेरो हालखबर के छ नि?
हल्का फर्सी
के हुनु नि, यस्तै त हो नि सोल्टी।
कहाँबाट आइस घुम्दै आएको?
अनि बिहानदेखि कता बेपत्ता त?
अब कहाँ जानु रे, यसो अब साथीहरू भेट्यो, गफसफ गरियो, बस्दा बस्दा यति बेला भयो।
ल ठिक छ, दिनभरि गफ गरेर बिताइयो होइन त।
अँ बितो त अब कामै छैन त
काजी साहब यहाँ भर्खर आउनुभएको थियो, तल गोइरी खेत छ नि काजी साहबको, त्यहाँ धान गोड्न जानु पर्यो रे।
अँ
तिमीहरू चारजना भएर त्यहाँ धान गोड्न जाने, पैसा दिने रे, पैसा भने जति पैसा दिने रे।
ए पैसा आउँछ?
अँ
ए ल ल ल जाउँ डल्लै पारामा जाउँ।
अब तिमीहरूलाई नै फाइदा हुने कुरो गरिदिएको छु मैले।
काम त खै गर्नु र।
अनि काम नगरी त्यति बरालेर खान पुग्छ तिमीहरूलाई?
होइन हड्डी, पैसो आउँछ भने जानुपर्छ भरे उता।
भर्खरै काजी साहब आउनुभएको थियो, म पठाइदिन्छु भनेको छु।
ए हो,
अँ ल गइहाल गइहाल,
ल नमस्कार।
ल ल ल गर्ने पैसा आउँछ भने त जाउँ त, कति बढा लिनु है हामी पनि
हजुर हजुर नमस्कार गएँ।
केटा हो,
अब कमाएकै राम्रो हो नि त।
ल जाउँ केटा जाउँ।
तपाईँको पैसाले आज
ल गयौँ है त भिनाजु हामी।
राम्रोसँग गर्ने काम गर त्यहाँ।
ल ल ल ल ल हामी गयौँ हामी।
बिहानभरि डुलिएको छ, जाँड खाएको छ, हल्लिएको छ, छिटो राम्रोसँग काम गर नि त्यहाँ।
ल ल ए भरे यो सामा चाहिँ निकालै गएको कति ठुल्ठुलो पला छ हौ।
सामा निकाल्यो। ए त्यसका
ए केटा त्यो झार त राम्रो टिप, सबै झार छोड्दै हिँडेछ यार यिनीहरूले।
होइन सबै टिपेको छ, मसिनो तसिनो हामीले त
मसिनो टिपिने ठुलो सबै पछाडि छोड्दै गएको।
गरेछ काइसा
मजाले खानुपर्छ।
मान्नु माडेको छ यिनीहरूले, झार गोडेको कि धान उखालेको थाहै लागेन।
अब एकैछिनमा सिधाइदिइहाल्यो नि हामीले त, हामी पसेपछि कहाँ रहन्छ?
ए धानै उखालिस् क्या है?
छैन, यो सामा हो, सामै मसिनो खालको, मसिनो तसिनो गोडकेटा हो।
धान गोडेको कि झार गोडेको थाहै लागेन मलाई।
त्यो हड्डी कति मर्न नसकेको काजी कति कराउनु रहेछ,
ए
अँ भने यार
झार छोडेर धानै उखालेको छ।
गर्नै पर्यो, बुढोले त मार्छ कि क्या।
कति कराउनु नसके यो।
यो छेउछाउ पनि गोड अब त सिद्धिहाल्यो नि। ल यो त सामै हो। ल
सामा भन्दै धान उखाल्दै नगर भाइ, झार झार उखाल।
यो सामा
लास्टमा गर्दै
गर्ने गर्दैन जस्तो छ।
यो फर्सी डल्ले फर्सी कहाँ गयो?
यहाँ छ म नि आउँदैछ।
ए
ए जसले फसी भाटाभाटी काम गर।
सुसुई काम गर्नु, अहिले काजीले त्यो पनि मार्छ।
ए अलि सिधा हो न, सिधा हो है।
मैले त यस्तो निकालिसकेँ।
कोही यता फर्किएछ, कोही उता फर्किएछ, धान माडेर ढुट्टो पार्ने भयो यिनीहरूले।
ल
यो सिद्ध्याएर यो गह्रोमा गर्दै गर है, म एकछिन घर गएर आउँछु
ए ल ल ल
ए हुन्छ काइसाब हुन्छ, कहाँ भाग्नु काइसाब, हामी गर्छौँ।
है। गर्ने फेरि भाग्ने होइन।
हस् काइसाब।
पैसा त दिने होला नि आज दारू खाने, दारू नखाइ हुँदैन।
पैसा खाइ अनुहार परेको गोरु हो।
ओइ काजी हिँड्नु, हामी पनि हिँड्नुपर्छ।
ल अहिले यति नै हो नानी, सबै कुरो राम्रै हुँदैछ। अब छैन छैन, त्यस्तो चिन्ता गर्नु पर्दैन, अहिले ठिक छ।
अरू केही ग्रह दशा त लागेको छैन नि?
ल मलाई पनि हतार आउनु लाग्यो, म नि अलिक बाहिर निस्किनु छ, तिमी पनि जाऊ अहिले।
हस् हस् त, नमस्ते।
ल ल नमस्ते नमस्ते नानी, नमस्ते।
हेर धान गोड्नु छोडेर गएको त धान माडेर त सत्य नासै पारेछ नि, मरिहाल्छ नि यिनीहरूलाई त म बर्बादै पारेछ नि। हेर कहाँ मऱ्यो होला त यिनीहरू, भुसुक्कै खतम पारेछ धान माडेर त। हेर हेर झार उखाल भने त धान पो उखालेर मरेछ, खत्तम पारेको नि। अब यो चुदरलाई नभनी हुँदै भएन। अब ओ चुदरी, कस्तो मान्छे पठाएको के, कस्तो मान्छे पठाएको?
हन काई साहब तपाईँ किन रन्किनु भएको छ?
झार उखाल्ने ठाउँमा सबै धानै उखालेर फाल्दैछ भनेको के गरेको के हो? कस्तो मान्छे पठाएको?
मान्छे त राम्रै पठाएको छु त काई साहब मैले।
पठायो राम्रै, भएको धान सबै माडेर धान उखाल्ने ठाउँमा झार उखालेर फ्यालेर सबै धान ढुट्टो भएको छ।
अनि तपाईँ त्यहाँ गएर धान उखाल्ने कि झार उखाल्ने भनेर सिकाउनु भएन तिनीहरूलाई?
तिनीहरूलाई थाहा छैन धान उखाल्ने कि झार उखाल्ने भनेर।
हे तिनीहरूलाई के थाहा त काई साहब? अब तिनीहरूलाई अब तपाईँले सिकाउनु पर्थ्यो, अब सिकाउनु भएन होला। अब धान उखाल्ने के अरे झार उखाल्ने ठाउँमा धान उखालेर फाल्दै नि।
मैले धानै झारै उखाल्ने भनेको, तर धानै उखालेर फ्यालेछन्, भएको धान सब माडेर छैनन् अहिले विपत्तै।
अब तिनीहरूको के दोष त नि? तपाईँले राम्रोसँग सिकाएर तिनीहरूलाई कन्ट्रोल गरेर राख्नु पर्दैन त्यहाँ।
मैले कन्ट्रोल गर्ने होइन, मैले त आफूलाई जिम्मा दिएको, आफूले हेर्नुपर्छ त्यहाँ। कस्तो मान्छे पठाएको त्यो जिम्मेवारी त आफूले लिनु पऱ्यो नि।
अब मैले कसरी जिम्मेवारी लिनु काई साहब?
मान्छे तिम्रो कसले जिम्मेवारी ल्याउँछ त?
अब मैले त तपाईँले खेताला पठाइदिए भन्नुभएको थियो, खेताला पठाइदिएँ, मेरो के दोष?
खेताला झार र धान नचिन्नेलाई पनि खेताला पठाउँछन्।
अब काई साहब के गर्नु, तिनीहरूले कहिले धान गोडेकै थिएनन् होला, अब मलाई पनि थाहा छैन, चिन्दैन।
त्यो धानै नचिने धानै नगोडे मान्छेलाई पठाउने खेतमा खेताला,
अब त्यो दोष तपाईँको कि मेरो?
त्यो दोष त आफ्नो तिम्रै जिम्मा लिनुपर्छ त्यो, किनभने मान्छे त तिम्रो हो नि।
ए मैले
चार चारजना पठाएर सबै धान उखाल्ने हो, फुल्न लागेको धान।
ए तपाईँ मलाई आएर खेताला पठाइदिए भन्ने, अनि मैले तपाईँको धान गोड्नलाई बितिसकेको धान गोड्नलाई उहाँ खेताला पठाउने, अनि खेतालालाई काम दिएर जिम्मेवारी मैले लिने?
खेताला धान गोड्नलाई त मान्छे पो पठाउनु भने त्यो कुकुरहरू पठाएर हुन्छ धान र झार नचिन्नेलाई?
अनि ती मान्छे हुन् कि कुकुर हुन् त तपाईँले देख्नु भन त?
मान्छे हो, तर त्यो मान्छेको भाँडै होइन रहेछ त्यो, तर त्यो जिम्मा लिनुपर्छ आफूलाई।
मैले कसरी जिम्मा लिनु भने उनीहरूले?
दोषी त तिमी हो।
ए काई साहब, मैले तपाईँको खेतमा तपाईँले नभनिकन खेताला पठाएको हो र मैले जिम्मा लिन?
खेतालो त मैले भनेको, तर खेतालो त मान्छे पठाउनु पर्यो, जान्ने मान्छे।
अब काई साहब जान्ने मान्छे छँदै छैनन्, के पठाउनु र नि? तिनै थिए, ती त धेरै गतिला, अरू काममा जाँदा त राम्रो काम गर्थे, तपाईँ कहाँ राम्रो काम गर्छन् होला मैले पठाएँ।
राम्रो गरिहाल्यो नि, झार र धानै नचिन्ने पनि राम्रो खेताला भइगयो नि। अब
ठिकै पारेछन्, जस्तो काजी उस्तै काम गरेछन्।
कहाँ हुन्छ त्यो त सबै तिर्नुपर्छ। अब
ए मैले तिर्ने अझ? म तिर्दिनँ काई साहब, जेसुकै गर्नुहोस्।
म लिएरै छाड्छु जसरी पनि,
कसरी लिनुहुन्छ तपाईँले?
जसरी पनि तिर्नै पर्छ। तिम्रो मान्छे भएपछि तिमीले तिर्नु पर्दैन?
ल कहाँ लानुहुन्छ? म तिर्दिनँ।
तिम्रो मान्छे हो कि होइन?
हो,
तिम्रो मान्छे भएपछि तिम्रो मान्छेले बिहे बिनाम गरेपछि तिर्नुपर्छै पर्दैन?
बिनाम गरे गरोस्, इनाम गरे गरोस्, जेसुकै गरोस्, हिनामिना गरोस्, म तिर्नेवाला छैन।
म त जसरी पनि लिएरै छोड्छु।
अनि तपाईँले कसरी लिनुहुन्छ?
म चौकी गएर हुन्छ कि मुद्दा लडेर हुन्छ कि म लिएरै छोड्छु।
तपाईँ चौकी जानुहोस्, अदालत जानुहोस्, धान मन्त्री कहाँ जानुहोस्, झार मन्त्री कहाँ जानुहोस्, जहाँसुकै जानुहोस्, जहाँसुकै लानुहोस्, मैले बिगो गरेको छु र तपाईँले धान गोड्ने मान्छे पठाउनु भन्नुभयो, मैले पठाएँ, उनीहरूले धान र झार चिनेनन्, उखालेर फ्याले होलान्, आयो होलान्, म तिर्दिनँ।
मैले त धान गोड्नलाई भनेको थिएँ, झार उखाल्नलाई, धान उखाल्नलाई भनेको थिएँ मैले थोरै।
त्यो कुरामा थाहा छैन, तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छु, त्यस कारणले मलाई जजमानी गर्न जान ढिला भयो, म हिँडेँ।
लौ न जात्रै भो त हौ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।